डबल डबल पार्टीका अध्यक्षहरूमध्ये डबल पार्टी बुझ्नु होला, पार्टीको एउटा अध्यक्षको आफन्त मान्छे र प्लस गृहमन्त्री मान्छेहरूले बेगनासताल र पोखरामा एउटा राम्रो हुँदैछ, क्यासिनो चल्दैछ, त्यहाँ चाहिँ नि पानी जहाज आउँदैछ र कति कतिले चाहिँ नि बिना लगानीको सेयर पाउँदैछ। अब यो विथ प्रुफ बोल्नु हुँदैन, आउँछ हेर्नुहोस्, 1-1.5 वर्षभित्र आउँछ। यसलाई हामीले कसरी खोज्ने, केन्द्रमा भन्ने साथीहरूले खोज्नु होला। पोखराको बेगनास तल एउटा पानी जहाज बस्दैछ। पहिला किन बस्न दिँदैन थियो भन्दा पहिला मोटर बोट पनि चलाउन दिँदैन थियो। कसले चलाउँथ्यो भन्दा एउटा त्रिचन्द्रले, एउटा पारसले चलाउँथ्यो, त्यहाँ दरबारको थियो, उनीहरूलाई छुट थियो, अरूले माछा चाहिने हुन्छ, प्रदूषण हुन्छ, कसैले चलाउन पाउनुहुन्थ्यो। अहिले त्यहाँ आउँदैछ, अब त्यसलाई खोज्नु होला। भ्रष्टका हामीले भ्रष्टाचार खोज्दाखेरि उहाँहरूले केन्द्रमा खोज्नुहुन्छ, हामी जिल्ला जिल्लाका साथीहरूले नि जहाँ जे जे भएछ कहीँकाले थाहा पाउँछ कि यहाँ के भएछ भन्ने कुरा उहाँका साथीले पाउँदैन। सराङकोटा एउटा, म सराङकोटा जन्मेको, एउटा त्यो कुपन्डोलमा हिमालयन होटल भनिन्छ नि, जापानिजको हो त्यो, समथिङ के नाम मैले बिर्सेँ। उहाँले कुपन्डोलको जग्गा बेचेर आएर त्यहाँको एउटा सार्वजनिक जग्गा किनेर 5 स्टार खोल्यो। ऊ ल मेरो मनको धोका पुग्यो भन्यो अरे, त्यहाँ अहिले 5 स्टार होटल छ। अब त्यहाँ केबुल कार पनि यही दसैँसम्म जाँदैछ, पोलसोल गाडिसकेको छ। अब एउटा कुरा हामीले बुझ्दाखेरि हाम्रो डाक्टर साहबले भनेको कुरा है दहतालको कुरा हो, दहताल चाहिँ नि हो, तर केही कुराहरू जनताका कुराहरूलाई हामीले सत्य पनि बोल्नुपर्छ। फेरि 17 सालमा त्यहाँ के बहादुर गुरुङ अरे मिनबहादुर गुरुङ भन्ने काङ्ग्रेसको मन्त्री थियो, उहाँले ताल दर्ता गर्नुभयो 17 सालमा, त्यो इतिहास बोल्छ। र हामी काशीका साथीहरूले बुझ्नुपर्ने कुरा के छ भने काशी राज्यको इतिहास भन्ने छ, त्यो किनेर पढ्नु होला। काशी राज्यमा कहाँ कहाँ कुन कुन गुठी सार्वजनिक हुनुहुन्छ सबै कुरा छ, त्यसलाई हामीले बताउनुपर्छ। काशी राज्यको इतिहास एउटा प्रोफेसरले लेख्नु भएको छ, मसँग छ एक कपी। काशी जिल्लाको, अरू जिल्लाको छैन, काशी जिल्लामा कहाँ कहाँ गुठी छ है, सबै गुठीको छ। यो गुठी यहाँ, यो लाचोकको, सराङकोटको, काउकोटको, रूपाकोटको सबै गुठी छ। हामीले त्यो अध्ययन पनि गर्नुपर्छ। त्यसै हामीले अध्ययन गर्नुपर्छ। त्यो मिनबहादुर गुरुङले चाहिँ ताल दर्ता गरेको त्यो तत्कालीन परिस्थिति बाबुरामको सहरमा थियो, तर त्यो जग्गा हामीले मेरो प्रपर्टी भनेको छ। दहतालको मान्छेले सत्य रूपमा चाहिँ यो जग्गा यहाँ 31 र 32 सालमा नापी भएको हो। त्यो बेला जुन बेला दिन हप्ता फरक भयो होला, महिनै फरक भयो होला, त्यो नापी पक्का जग्गा छ। तर के भन्दा सार्वजनिक विचारबाट आएर बेच्दै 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 बादमा सभा 2000 सालको हटेको हो। प्रपर्टी कसको भन्दा त्यो जब जस्तो त्यस्तै कौशल्य छ, तर त्यहाँ बेमानी पनि भएको छ। तालका किनार किनार 31 साल 32 सालमा ताल बन्द बाँध बन्यो, बाँध भत्किएन, सबै तालको जमिन चाहिँ के भयो त भन्दाखेरि बाँझो रह्यो, रोपे। त्यही बेला नापी आयो। ताल भनेको के? यो जाँडो पनि ताल हुन्छ, खेत पनि ताल भनेको ठाउँमा पानी हुन्छ, पानी नभए पनि ताल हुन्छ। भने पछाडि पानी त बगेर गइन्छ, बाँध भत्किया छ, दर्ता भएर त्यो चाहिँ पानी भएको ठाउँ ताल हुन्छ, पानी नभएको ठाउँ ताल हुन्छ। एउटा पानी नभएको ताल छ, मनाङमा ताल गाविस मगर छापमा ताल गाविस हो त्यो, मगर छाप गाविस ठुलो सानो सानो हेरी ताल ताल हुन्छ। मैले त तालै होला भनेर मैले सोध्यो भने मैले बन्द गर्ने।
भ्यालीकै यहीँभित्र र केही हप्ता मात्रै भयो मैले राजीनामा दिएर निस्केर बसेको थिएँ। अनि त्यहाँ निस्केर बस्नुको कारण पनि के हो भने त्यहाँ अब सरकारी स्कुल भन्ने बित्तिकै बुझिहाल्नुभयो, सबैजना मभन्दा बढी अनुभव भएको हुनुहुन्छ यहाँ। र केही कुराहरूमा मलाई त्यहाँका केही राजनीतिक खिच्चातानी, आफ्नो मान्छे अर्को मान्छे पावरवाला यस्ता कुरामा मलाई केही चित्त बुझेन। त्यसपछि यही जागिरै खाएर बस्नुपर्छ, यही मात्रै जागिर हो, यही मात्रै कुवा मात्रै मेरो संसार होइन, म पनि अरू संसार पनि खोज्न हिँड्छु खोज्छु भनेर मैले त्यहाँबाट निस्केर हिँडेँ र यत्तिकै बस्दै थिएँ खासमा। अनि लोकसेवा पनि खुल्ने आएर खुल्ने कुराहरू निस्क्यो, यत्तिकै छ। अनि त्यतातिर पनि ट्राई गरौँ त, अहिलेसम्म पढाएरै बसियो, यत्तिको सेवा पनि भयो त्यसलाई भन्ने सोचेँ। र यसै बसेर खाली टाइम दिउँसो युट्युब चलाएर पनि बस्दै जाँदा मैले ठ्याक्क अनि ज्ञानेन्द्र सरलाई मैले चिन्न पाएँ र त्यही अन्तर्गत अनि अरू उहाँहरू सबै जति पनि हाम्रो यहाँ अग्रज साथीहरू हुनुहुन्छ र नेपालका लागि नेपाली अभियानको बारेमा पनि सुन्न पाएँ। म पनि एमएससी फिजिक्स पढेको, अहिलेसम्म अलिकति थोरै अलि अँ हजुर जी हजुर भनेर ओठमा ओठ मिलाउन जानेको भए अलिकति माथि नै पुग्ने मान्छे हुँ। तर कहीँ पनि मैले यस्तो कुरा मलाई यो मन पर्दैन भनेर सोझो तरिकाले जाने हो। भातै मुख जोर्नलाई त एउटा पेटै भर्नलाई त चरोले पनि आजसम्म भोको छैन, कुनै कहीँ केही जनावर मर्या छैन भोकले भने म यतिको थोरै थोरै केही जानेको मान्छे त किन खानैका लागि जी हजुर भनेर हिँड्नुपर्छ नचाहिने कुरामा भन्ने लागेर चाहिँ म अनि त्यसपछि यतिकै अहिले अब केही बाटो खोज्दैछु, केही राम्रो बाटो आफूलाई जे राम्रो लाग्छ आफूलाई पनि होस् दुनियाँलाई पनि होस् भन्ने सोचले अगाडि बढ्दैछु।
तपाईँको कुनै सेन्टरै छ भने यहाँ के छ भन्नु त?
र यही नै छ। मैले मेरा लामा इतिहास त केही पनि छैन, इतिहास अब हामीले बनाउनु छ भनेर यहाँसम्म आइएको छ।
तपाईँको के छ?
र मैले यहाँनिर थोरै जोड्न चाहेँ, भोलिको प्रोग्रामको लागि कविता वाचन गर्न मिल्छ कि मिल्दैन होला, कविता एउटा जोडौँ कि भन्ने लागेको छ बरु त्यो।
तपाईँको स्कुल के छ?
र त्यो कविता कस्तो छ भनेर फेरि किनभने त्यसलाई अलिकति पास गराउनु पनि
अहिले सुनाउनु, अहिले सुनाउनु,
राम्रो होला होइन। मैले त्यसैले थोरै
सुनाउनु अनि बेला पार्नु।
अलिकति किनभने हामी यहीँबाट पास भइदियो, म नि घरमा गएर अलिकति तयारी गर्थेँ यसको लागि भन्ने पनि हो।
बेला पार्नु।
भ्रष्टाचार र सन्देश। के सुनेनौ तिमीले नेपोलियन बोनापार्ट एक विश्व विजेता, तर अन्तिम इच्छा थियो उनको कात्रो बाहिर पारेर लैजाउन् हातहरू र संसारले जानोस् नेपोलियन पनि रित्तै गएको थियो। के यो ज्ञानलाई आत्मशरण गर्ने कुनै औजार बनाउन मिल्दैन र? के आएन तिमीलाई अब्राहम लिङ्कनले लेखेको चिठी कि परिश्रमले कमाएको एक रुपैयाँको ताकत कस्तो हुन्छ, इमान्दारिताको जगमा उभिएको देश कस्तो हुन्छ, के यो नाप्ने तराजु बनाउन मिल्दैन र? के देखेनौ तिमीले आहारा नपुगेर कुनै पन्छी मरेको छैन, पानी नपुगेर कुनै जलचर तडपिएको छैन, घाम नपुगेर कुनै गुराँस लत्रिएको छैन, तर तिमी चाहिए भन्दा बढी लिन्छौ वा भनौँ बढी थुपार्छौ वा भनौँ बढी कोपार्छौ र आफ्नै पेटलाई डस्टबिन बनाउँछौ र आफ्नै घरलाई चिहान बनाउँछौ। अनि अस्ताउँदो सूर्य पनि उदाउँदो सूर्य जस्तो हुन्छ भनी पाउरोटी जस्तो गमक्क फुल्छौ। के यो अन्धकार उन्मूलन गर्ने कुनै बत्ती बनाउन मिल्दैन र? तिम्रो वक्र दृष्टिले अरूको गला थिच्यौ भने, तिम्रो कठोर पन्जाले अरूको ओठको गुराँस खोस्यौ भने, सन्ततिलाई भ्रष्टाचारी अग्रजको तकमा लगाइदियौ भने, खबरदार खबरदार मामाको धनमा फुपूको श्राद्ध गर्लान्, झनै दुर्व्यसनीको दलदलमा फस्लान्, पङ्ख काटिएको चरा जस्तै शान्ति र खुसीको आकाशमा उड्नै नसकी फटफटाउलान् र आफ्नै आँसुको धारमा पौड्नै नसक्ने गरी डुबाइदेलान्। भूकम्प अनि बाढी पीडितकै भागको गाँस त खोस्यौ भने गरिब जनता सहने बानी परेका छन्, सहन्छन्, वर्षौं वर्षको पीडाले पौडन सिकेका छन्, पौडन्छन्, तर भ्रष्टाचारको विष घोलिएको तिम्रै कर्मको पोखरीबाट के तिमी पौडन सकौला र? कमाइदेऊ सन्ततिलाई, कमाइदेऊ सन्ततिलाई, बरु संस्कार कमाइदेऊ, अनि छोराले दाम आफै कमाउनेछ, अझै तिम्रै वंशको नाम पनि कमाउला, अनि छोरीले हार आफै कमाउनेछ, अझै तिम्रै वंशको सत्कार पनि कमाउली, तर तिम्रै सन्ततिको गलामा भ्रष्टाचारीको हार नकमाइदिए हुँदैन र? र यसमा थोरै मैले जोडेँ, 3 मिनट भन्नुभएको थियो, थोरै माफ गर्नु होला। र यसमा भोलि यदि मलाई भन्ने यो मौका दिनुभयो भने थोरै यो कविताको पार्ट ल्याएर अलिकति जोड्नेछु। र अन्त्यमा तिमी पाएको अनन्त शक्तिको दुरुपयोग गर, तिम्रै परिवार सदस्यको बिहेको जन्ती अनि मर्दाको मलामी जानेहरूकै जीवनको अन्त्य गर र यस्तै लडाइँ लड्दै जाऊ जुन लडाइँ जितेर पनि फेरि हार्ने निश्चित छ। तर तिमीले खोज्नै नसक्ने मेरो अन्तिम स्वतन्त्रता म पनि प्रयोग गर्छु र घोषणा गर्छु, आऊ आगो लगाऊ मलाई पनि, आऊ भाटा हान मलाई पनि, या त सयौं थुङ्गाको मेरो देश अटल र अमर रहोस्, या त बाहिर भित्रबाट खोपरिएको तिम्रो स्वार्थको आगोले जली नसक्दै मेरो देश म जलिसकौँ र जन्मुन् हजारौं सपुतहरू। धन्यवाद।
आउनुहोस् ल, हात उठाउनुहोस्, 3 मिनट्स।
उहाँको कविताको बारेमा हजुरको के निर्णय भयो?
भन्नु भए के छ, के निर्णय भयो?
अहिले
ल।
उहाँ बहिनीको केही छ कुरा राख्नु?
बुद्धि सर।
उहाँ दाइको, दाइको।
3 मिनट।
सबैजनालाई मेरो नमस्कार।
हामीले हेर्न सक्छौँ पोखरामा भव्य पत्रकार सम्मेलन भइरहेको छ।
म नि यतिखेर लामो समय पछि अहिले नेपालको केही गर्नुपर्छ भन्ने हिसाबले गएँ।
यहाँको स्थानीयवासीहरू धेरै समर्थकहरू हाम्रो अभियानमा, भ्रष्टाचार विरुद्धको अभियानमा यसरी हामीलाई साथ दिनु भइरहेको छ।
यो भ्रष्टाचारको बारेमा अलिक कुरा राख्नु पर्ला।
के अब भ्रष्टाचार हाम्रो न्यूनीकरण हुन्छ त?
सचेतन भन्ने कि यो आफै पनि दृष्टिकोण। अब हामी सचेतना गराउँछौँ, अवेरनेस गराउँछौँ भन्ने कुरो त आयो, त्यो स्वाभाविक हो।
हामीले हेर्न सक्छौँ धेरै अभियानकर्ताहरू भ्रष्टाचार विरुद्धको यहाँ पोखराकै टी-सर्टहरू छापेर पनि आउनु।
तर यो देशमा कसलाई अवेरनेस गराउने, कसलाई सचेतन गराउने? अब हामीभन्दा बुद्धिजीवी, ट्यालेन्ट, पढेका लिडरसिप, हामीभन्दा ठुल्ठुला बिजनेसम्यान, अब हामीभन्दा ठुल्ठुलो ब्युरोक्रेसी, अब यो तिनै ठाउँमा भ्रष्टाचार छ।
क्यामेरा छ नि हाम्रो उपेन्द्र देवकोटासँग, त्यो खिचेर भन्नुहुन्छ कि के गर्छ?
हेर्नुहोस्, कर्मचारीको पनि भ्रष्टाचार छैन होला, ब्युरोक्रेसीमा जताततै भ्रष्टाचारै भ्रष्टाचार छ, अब लिडरसिपमा भ्रष्टाचारै भ्रष्टाचार छ, अब तपाईँ यता आएर व्यवसायमा पनि भ्रष्टाचारै भ्रष्टाचार छ। अब एनसेलले कर तिर्दैन, अथवा भ्रष्टाचारी होइन र? त्यसलाई हामीले अवेरनेस गराएर अथवा त्यसलाई केही भनेर अथवा नगर्नुहोस् है हजुर भनेर त्यसले भ्रष्टाचार गर्न त छोड्दैन होला। अब त्यो स्थितिमा हामीलाई चाहिँ भ्रष्टाचार अवेरनेस भन्दा पनि यिनीहरूलाई कारवाही हुने एउटा नेतृत्व कोही आइदिए अथवा यिनलाई एउटा सिस्टममा ल्याइदिने नेतृत्व कोही आइदिए र देश र जनताको माया मान्ने कुनै एउटा लिडरसिप आइदिए भन्ने चाहिँ एउटा अपेक्षामा का साथ हाम्रो यो अभियानले चाहिँ त्यतातिर पनि कुनै एउटा सोच बनाएर त्यो एउटा वातावरण बनाउनु पर्छ कि भन्ने जस्तो पनि मलाई लाग्छ। किनकि अब यो सिङ्गापुरमा पनि तपाईँ यही नेपालीहरू गयो भनेदेखि चुइगम खायो भने पकेटमा हाल्छ त्यो बाहिरको पेपर, तर यहाँ चाहिँ केरा खायो भने बाटोमा फालिदिन्छ बसबाट। यही नेपाली हो। यहाँ चाहिँ तपाईँ चुइगम खाएर फाल्यो भने $500 तिराइदिन्छ।
पाइन्छ पाइन्छ।
यहाँ तपाईँ केराको त्यो बोकेर बाहिर बाटोमा फाल्यो, अर्को मान्छे लोट्यो भने हाँ गरेर हाँस्छ। यही नेपाली हो है। अब भनेपछि तपाईँ अब यहाँ सचेतना के खाँचो छ होला र? सायद अहिले हेर्ने हो भने विदेशी पर्यटकभन्दा नेपाली पर्यटक बढी भएन। एउटै नेता 50 चोटि चाहिँ युरोप अमेरिका घुमिया खान्, एउटै कर्मचारी 50 चोटि युरोप अमेरिका घुमिया खान्। अहिले अवेरनेसले त काम गर्दैन पक्कै पनि, केही न केही सोच त गर्नै पर्छ। र यो भ्रष्टाचारको कुरा र अर्को एउटा फेवातालको कुरा मलाई अलिक जोड्न मन लाग्यो। वकिल साहबले पनि कुरा राख्नुभयो अनि सरले पनि कुरा राख्नुभयो। र अब यो पोखराको एउटा हटकेक पनि हो, सायद पोखराको होइन देशकै ठुलो प्रपर्टी हो। अब त्यत्रो केस पर्यो, सर्वोच्चले निर्णय गर्यो र आवश्यकता अनुसारको जग्गा लिनु पनि धेरै कुराहरू आए। अब अहिले अन्त न केन्द्रले केही बजेट छुट्याउँछ, न यहाँको प्रदेशले केही बजेट छुट्याउँछ, नगरपालिकाले अलि छुट्याएको छ अरे भन्ने सुनिन्छ। त्यो बजेट भनेको मान्छेलाई अपरेसन गर्नु पर्छ, ठुलो रोग लागेको छ, त्यो सिटामोल खुवाएको जस्तो क्या तपाईँ अब पेन किलर खुवाएर के रोक्न खोजेको जस्तो, त्यो व्यवस्थाको कुनै अर्थ छैन। अब हाल्ने भएको भए बजेट चाहिँ केन्द्रबाटै अरबौँ रुपियाँ आएको भए के बन्थ्यो होला, त्यो पनि भएको छैन। अब अर्को कुरा जुन त्यो बढ्ती जग्गा त्यो अधिग्रहण गरेको जग्गाहरूको कुरामा भन्यो भने म फेवातालको नजिकै करिब करिब मेरो घर पनि मेबी 65-70 मिटरमा पर्छ, मेरो बुवाहरूको घरमा जन्मेको घर। त्यो बेला म 6 वर्षको उमेरदेखि त फेवातालमा पौडी खेल्थेँ। अब त्यो बेला हामी बचपनमा हुँदाखेरि स्कुल पढेर आयो, स्कुलबाट फर्केर जुन बेला पनि दिनमा 3 चोटि 4 चोटि हामी स्विमिङ गर्थ्यौँ। र हामीहरूको गेम एउटा के हुन्थ्यो भने त्यो डबली कोइनहरू फाल्यो, पहिला कसले क्याच गर्छ भन्ने कम्पिटिसन हुन्थ्यो। हामी जसले त्यो कोइन क्याच गर्यो त्यसको चाहिँ त्यो पैसा हुन्थ्यो, त्यो खालको गेम खेल्थ्यौँ। र त्यो हामी तालभित्र स्विमिङ गर्दा त्यो माछाहरू खेलेको सफा, यति सफा पानी, हामी प्यास लाग्यो भने त्यही पानी पिइदिन्थ्यौँ, गजब थियो हेर्नुहोस्। अब अहिले आएर हामी करिब करिब यो 25-30 वर्षको अन्तराकालमा म आफै पनि त्यो फेवातालको पानी छुन अड लाग्छ, त्यति फोहोर त्यति पल्युसन भइसक्यो। यो त म्यानेजमेन्टकै कमी हो। र अब जग्गा अधिग्रहणको कुराहरू सरले भने जस्तो एक्ज्याक्टली जुन हर्पन खोलाबाट माथिबाट त्यो हर्पन खोला लगायत 10-15वटा खोलाले त्यो बगर बगाएको बगाइ छ र चाहिँ कुर्दै चाहिँ आएको छ।
हजुर,
जुन अन्य जग्गाहरू छन् यो बैदामदेखि लिएर यो क्रिस्टल गेटदेखि लिएर खपौदीसम्म अझ माथि चङ्गपुरसम्मको जुन एउटा भेग छ, त्यो भेग चाहिँ मेरो बुवाले त्यो घर किनेको जुन अहिले मेरो आमाहरू बस्नुहुन्छ, भाइहरू बस्नुहुन्छ, त्यो घर किनेको करिब करिब 30 सालमा हो, 30 सालमा घरै थियो, अहिले पनि नक्सामा घरै छ।
अब यो म्यासेज उहाँबाट मेल गरिदिनु भएको छ त हिजै। म हजुरले भनेपछि गरिदिएँ होइन। अनि ए उहाँहरूले के भन्नुभयो भने मेल पठाइदिएका छौँ हामीले, पर्दैन भन्नुभएको थियो त। होइन, मेल पठाएपछि पर्दैन भन्नुभयो र उहाँले केही भनेर छैन हामीलाई।
अनि त्यो भेग त्यो एरिया चाहिँ पछि मान्छेले त्यति बदमासी गरेका चाहिँ होइन।
त्यो एउटा पुर्ख्यौली सम्पत्ति र त्यो जग्गा चाहिँ कसैले किने बेचे त्यो गरे। र त्यस्तै यिनीहरूले जो तालको भाग छ मिनबहादुर गुरुङ मन्त्रीहरू लगायत यिनीहरूले चाहिँ यहाँबाट 2-3 किलोमिटर लामो प्लटहरू ती चाहिँ चिरफोर गरेको त्यो चाहिँ बदमासी नै हो जस्तो मलाई लाग्छ। त्यो सन्दर्भमा पनि के थियो भनेदेखि त्यहाँका त्यति जग्गा त्यति महँगा पनि थिएनन्। सरकारले चाह्यो भने त्यो एनसेलको 60 अर्ब पैसा ल्याएर के फेदलमा हान्न हुन्न र, काठमाडौँ पोखरा फास्ट ट्र्याक खन्न हुन्न र, गोरखपुर पोखरा फास्ट ट्र्याक खन्न हुन्न र, त्यो एउटा कम्पनीको 60 अर्बले काया प्लट हुन्छ भने त्यस्ता त हजारौँ छन्।
यस, 62 अर्ब।
अब बरु तिनलाई के कारवाही गर्ने एउटा सोच कसैले ल्याइदिन्छ कि भन्ने हामीहरूको एउटा अपेक्षा पनि हो र एउटा सानो यो सजेसन पनि हो। र हामीसँग थोरै समय भएको हुनाले मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
काम पार्टीको काम पैसै छ भने पार्टीको नेताहरूले काम गर्नुभयो, त्यो कसले तिरिहाल्छ नि।
पैसा आउँछ।
काङ्ग्रेसले खाएको छ, एमाले खाएको छ, अब सबै माओवादी सबै दलले खाएन, अलग अलग कसैले त आधा उसले खाएको छ।
भनेको छ, फिर्ता दिए, भोलि नै दिन्छु भनेको छ।
सिर्ता दिए सिर्ता भनेकै छ त।
नमस्कार, मेरो नाम ठाकुर प्रसाद बराल, मेरो घर राजकमल चोक, पेसाले कन्स्ट्रक्सन गर्छु।
यता हाम्रो ठाकुर सरलाई सुन्नु।
अब यो भ्रष्टाचार, विकृति, विसङ्गतिका कुरा मलाई वास्तवमा भन्ने हो भने वास्तवमा साह्रै वाक्क लाग्ने विषय। कसरी वाक्क लाग्छ भन्दा यो कहिले पनि नसिद्धिने विषय हो। कुनै पनि व्यक्ति अथवा परिवार अथवा राज्य जसैलाई पनि पहिला हिट गर्नु छ भने सजिलो हिट गर्ने यन्त्र पनि हो। आज नेपालका लागि नेपाली हामी बसिरहेको छौँ। हाम्रो मुद्दा के छ त सरकारप्रति? सरकारलाई चुनौती दिनका लागि एउटा मुद्दा छ, त्यो मुद्दा भनेको भ्रष्टाचार पनि हो। राष्ट्रियता एकातिर सँगै भ्रष्टाचार पनि हो। यो भ्रष्टाचारको विषयमा म पोखरामा प्रो पब्लिकको अध्यक्ष भएर मैले धेरै लामो काम गरेँ। मैले यति ठुलो काम गरेँ, म यति ठाउँमा दौडिएँ, मसँग धेरै दस्तावेजहरू अद्यावधिक छँदैछन्। फेवातालको विषयदेखि लिएर अरू पनि यहाँ विकास निर्माणका विषयहरूमा मैले धेरै चाहिँ उयो गरेँ। तर यसको चुरो कसैले पनि पत्ता लगाउन सक्दैन। किन लगाउन सक्दैन मलाई भयङ्कर चिन्ता भयो। म कन्स्ट्रक्सनमा फिल्डमा हिँड्ने मान्छे, एउटा साथी आएर के भन्यो भने तँ त ठेकदार होस्, तँ ठगदार होस्, तैँले कसरी गर्छस्? मैले पनि अब प्रश्नको उत्तर दिनै पर्ने, भोग्या कुरो त दिनु पर्यो। मैले उसलाई के भने भने काठमाडौँमा म त्यतिखेर काम गर्दै थिएँ, एउटा बिल्डिङ बनाउँदै थिएँ, हस्पिटल। मैले त्यो हस्पिटल लिइनँ भने त्यहाँको इन्जिनियरलाई मैले त्यो तत्कालीन अवस्थामा 14 लाख रुपियाँ मैले उसलाई दिइनँ भने उसले 18 लाख रुपियाँ दिने एउटा अर्को पार्टीलाई त्यो काम दिन्छ। मैले इन्जिनियरलाई पैसा दिनै पर्ने, उसलाई कमिसन दिएर त्यो काम मैले मेरो हातमा निकालेँ। यो बाध्यात्मक परिस्थितिमा मैले काम नगरेर अर्कोले काम गर्थ्यो। म अब सुतेर बस्ने, मैले त्यो काम त गर्नुपर्छ भनिसकेपछि यसरी नै यो कस्तो रहेछ भने तपाईँ हामीमा भ्रष्टाचारको सुरुवात तपाईँ हामी नै हो। हामी जुन पेसा व्यवसाय जे गर्छौँ नि हामीले सुरु गरेका छौँ। यो इन्डियामा भ्रष्टाचार कसरी निर्मूल हुँदै गएको छ, इन्डियामा यस्तो चेतना कसरी आइरहेछ भन्ने विषयमा अलिकति मैले चिन्तन गरेर म त्यो आरएसएसको अलिकति नजिक नजिक पनि भएँ क्या। उनीहरूमा के छ भने नेतृत्वमा बस्ने मान्छेहरूले त्यो सम्बन्धी विषयमा काम लिँदैन र जसले काम गर्छ उसलाई उनीहरूले गाइडिङ गर्छ। जस्तो मोदीलाई गाइडिङ गर्नु पऱ्यो भने विश्व हिन्दू परिषद अथवा आरएसएसका कुनै मान्छेहरू जो नेतृत्वमा बस्दैनन् उनीहरू यहाँ आएको पनि थाहा पाइँदैन, उनीहरू कहिले मञ्चमा पनि बस्दैनन्, उनीहरूलाई मञ्च पनि चाहिँदैन, एउटा कुनामा बस्छन्, गगनम जस्तो लगाउँछन्, छेउमा बस्छन्, कसले के गरिरहेको छ हेर्छन्, यदि कसैले के गरिरहेको छैन उनीहरूले ठ्याक्क त्यो कुरा ठाउँमा पुऱ्याउँछन्। अँ भाइ यो भएन, मोदी आउट, फलानु आउट, उनीहरूले गर्छन् कि। हामीमा त्यो सिस्टम छैन। जो अगाडि बढ्छ प्रचण्डले यदि आफू नबसेर अरूलाई नै राखेर राज्य सत्ता चलाउन लगाइदिएको भए सायद यो मुलुक राम्रो हुन्थ्यो, होइन र? प्रचण्डले त आफूले खान नपाएपछि बिहान बेलुकी दाल चिउरा भात खाएको भएदेखि त्यसले केही त गर्थ्यो होला नि त। तर ऊ आफै जानुपर्ने भएपछि के भयो भने त्यहाँनिर भ्रष्टाचारको धेरै, यो भ्रष्टाचारको सिलसिला जुन छ नि बडा कडा छ, हामीबाट सुरु गर्नुपर्छ। हामी नेपालका लागि नेपाली भन्ने व्यक्तिहरूबाट हामीले जे पेसा र व्यवसाय गर्छौँ नि त्यहाँबाट हामीले सुरु गर्नुपर्ने छ। हामी भिक्टिम भयौँ, त्यो भएर नेपालका लागि नेपालीमा लागियो। हामीले दुई चार ठाउँ भ्रष्टाचार गरेको देख्यौँ अथवा स्मार्ट सिटी बनाउँछु भनेको स्मार्ट सिटी बनाएन, यो स्मार्ट सिटी बनाएन भनेर भ्रष्टाचारको तपाईँ खण्डमा म त दुईचोटि जेल राखेँ, मलाई थाना लिएर गएर सिडीले मारिएको कुटेर राखेको मलाई जस्तै पब्लिकमै छ त, लिएर गयो मलाई सिडीले।
ल तिमीहरूले के अरे कर्मचारीको मनोबल गिरायो भनेर लगेर थुनिदियो, सिडिओले लगेर थुनिदियो। कसैले एउटा माखोले हेर्न आएन मलाई। एउटा गङ्गाधर भन्ने पत्रकारले आएर यस्तो इन्टरभ्यू दियो, आदर्श समाजमा छाप्यो, तर कुनै पनि ऊ भएन क्या, त्यो मतलबै भएन। र मैले त्यसपछि भ्रष्टाचारको विरुद्धमा हिँड्छु भन्ने कुरा क्यान्सल गरेँ, म हिँड्दैन। पहिला म आफू नै भ्रष्टाचार गर्दिनँ, त्यसपछि समाज सुध्रिन्छ कि सुध्रिन्न हेर्छु। त्यो मैले आफूले चाहिँ उ गरेँ। अहिले पनि मेरो लाइनमा जानुहोस्, कन्स्ट्रक्सन उसमा पैसा माग्यो भने म सिधै कुन कहाँ लेखेको छ, तपाईँको श्रीमती लिएर आउनुहोस्, श्रीमतीलाई अगाडि राख्नुहोस्, उहाँले मलाई जे डिमान्ड गर्नुहुन्छ साडी किनिदिनु पऱ्यो ठेकेदार साहब भन्नुहुन्छ भने म एउटा साडी किनिदिन्छु। टप लाउनु मन लाग्छ उहाँलाई भन्नुहुन्छ भने मेरो बहिनीको हिसाबले म टप किनिदिन्छु, तर तिम्रो हातमा पैसा म भ्रष्टाचारको यसरी विरोध गर्छु भनेर अहिले पनि मेरो उदाहरण त्यहाँ छ। र कानुनको कुनै दफा देखाउनुहोस्, कुनै कागज देखाउनुहोस्, तपाईँले पैसा दिन एग्रिमेन्ट गर्दा एग्रिमेन्ट चार्ज दिनुपर्छ भनेर कहीँ लेखेको छ भनेदेखि त्यो देखाउनुहोस्, म दिन्छु। भनेपछि अहिले पनि सबै साथीहरूलाई सोध्नुहुन्छ, म अलिकति पृथक स्वभाव राखेर काम गर्ने गर्छु। यो भ्रष्टाचारको चाहिँ सकिँदैन सर, यो पनि हो। अब यो अहिले मानबहादुरजीलाई भेट्नुहोस् तपाईँ, अब 5 बजेपछि मानबहादुरजीलाई भेट्न जानुहोस्, तपाईँ भट्टीमा नभेटिकन अन्त भेट्न सक्दैन। तपाईँ मेयर भन्नुहोस्, जेसुकै भन्नुहोस्, स्मार्ट सिटीको कुरा के हो स्मार्ट सिटी भनेर उनी चारचोटि चारवटा देश घुमेर आइसके। उनी जापान पुगे, कोरिया पुगे, अस्ट्रेलिया पुगे, अर्को अस्ति भर्खर अमेरिका कि कहाँ पनि पुगेर आए। तर उनले भ्रष्टाचार यो के अरे स्मार्ट सिटीको अहिलेसम्म कुरो बुझेको छैन। जुन कि हाम्रो साथीहरू जाँदाखेरि स्मार्ट सिटी भनेको बाटामा कहीँ खाल्टो परेको भने पुर्ने हाम्रो काम हो भनेर स्मार्ट सिटीको अर्थ त्यसरी
जो अहिले पुर्याएको पनि छैन।
5 बजे पछाडि, 5 बजे पछाडि स्मार्ट सिटी भनेको भट्टी,
अब स्मार्ट सिटी पुऱ्याउनको अब यहाँ फेरि अर्को के छ भन्दाखेरि यहाँका सङ्घीय मन्त्रीहरू जसले आफूलाई मुख्यमन्त्री भन्छन् बिचरा, तिनीहरू पनि केही पनि छैन।
5 बजे पछाडि स्मार्ट सिटी भनेको भट्टी।
अस्ति एउटा कार्यक्रममा उनीहरूको अरण्य रोदन पनि मैले त्यहाँ देखेँ। उनीहरूले आफैले भने कि सङ्घले हामीलाई केही पनि दिँदैन, हामी त परदेशमा बसेका छौँ, हाम्रो केही टुक्कै नै छैन, पैसै छोडेको छैन। 19 अरब 20 अरब रुपियाँ आएको छ, 19-20 करोड भनौँ न, त्यत्रो पैसा 4 करोड पनि खर्च भएको छैन। अब के गर्ने, हामीले खर्च गर्ने ठाउँै छैन, खर्च गर्नु पऱ्यो भने सङ्घलाई सोध्नुपर्छ, सङ्घले हामीलाई त्यो अथराइज दिएको छैन भनेर भनिसकेपछि यहाँ भ्रष्टाचारका निकै ठुला दलदलहरू छन् क्या। भ्रष्टाचार सुरुवात उहाँले भन्नुभयो, उहाँले अलिकति कुरो लुकाउनु भयो, उपभोक्ता समितिका अध्यक्ष हामी नै बनाउँछौँ। अब आज उपभोक्ता समितिका अध्यक्षलाई कहाँ गएर साथी हामीले यस्तो कार्यक्रम गर्न लागेको, अलिकति चिउरा र दही खुवाउनु पर्ने थियो साथीहरूलाई, तपाईँले सहयोग गर्नुहुन्छ भनेपछि उसका घरमा चिउरा र दही पुगिसकेका हुन्छ, चिनी उसको घरमा पुगिसकेका हुन्छ, उपभोक्ताको अध्यक्ष बन्नु भन्नुहोस्। अब कहाँबाट चाहिँ भ्रष्टाचार चाहिँ गर्ने? यो हाम्रो खालि एउटा एजेन्डा हो, यसलाई एकदम राम्रोसँग बुझ्दा हुन्छ कि, तर हामीले गर्न पनि केही पनि सक्दैन। उहाँले अति राम्रोसँग कुरा गर्नुभएको थियो र त्यो कुरा हामीले गर्न सक्दैनौँ। प्रश्न उठाउँछौँ हामी, समाधान उनीहरूले गर्दैनन्, हामी हेरेर बस्छौँ, कुरेर बस्छौँ, अनि यो यत्तिकै यत्तिकै सेलाउँछ, अनि त्यो सिद्धिन्छ। उहाँले भन्नुभयो कति राम्रोसित फेवातालको कुरा सिद्धियो त, जुन कि उच्च अदालतले फैसला गरिसकेको कुरो अहिलेसम्म कार्यान्वयन भएको छैन। त्यो फैसला चारचोटि भयो कि भएन? 100 मिटर, 45 मिटर, 60 मिटर, कति कति मिटरमा
सर्वोच्चकै छ अहिले त, मसँगै छ फैसला सर्वोच्चको, मैले लिएर आएको छु।
र देशले, सिङ्गो राष्ट्रले भ्रष्टाचार गर्ने अर्को एउटा प्लान पनि बनाएको छ कन्स्ट्रक्सन फिल्डमा, जुन एउटा चाहिँ तपाईँको एयरपोर्ट बनाउनको लागि पोखरामा जुन एउटा राष्ट्रिय गौरवको परियोजना सिर्जना भएको छ, त्यसमा 22 अरब 80 करोडको प्रोजेक्ट छ। यो यही सेम प्रोजेक्ट भैरवमा 6.5 अरबमा तयार भएको छ, यहाँ 22 अरब लाग्यो। यो 22 अरब रुपियाँ गोरखपुरको बाटो हालिदिएको भए, सलाङको बाटो हालिदिएको भए 2 घन्टा 3 घन्टामा हामी गोरखपुर पुगिन्थ्यौँ। पर्यटक त कति छिर्थ्यो कति छिर्थ्यो। हामीलाई हवाईबाट युरोपबाट पर्यटक ल्याउनु छ, हामीलाई हाम्रो नजिकका पर्यटकसँग वास्ता छैन। त्यसले गर्दा पनि हामीसँग सोच भएन, अनि भ्रष्टाचार गर्ने धेरै चाहिँ लुप होलहरू हामीले छोड्ने। र भ्रष्टाचार निवारणको सबभन्दा ठुलो औषधि भनेको एउटा मात्र देखाएको छु र म त्यसलाई मात्रै सबैलाई भन्ने गर्छु बारम्बार, त्यो भनेको धर्म। त्यो धर्म पनि कुन भन्दा सनातन वैदिक। त्योभन्दा अर्को उपाय कतैबाट पनि छैन। बिहान उठ्नुहोस्, आफ्नो चाहिँ नित्यकर्म गर्नुहोस्, तपाईँ जुन जात धर्म वर्ण लिङ्ग केमा हुनुहुन्छ आफ्नो काम गर्नुहोस्। तपाईँलाई एकचोटि सचेत गराउँछ तपाईँले लगाएको टिकाले। तपाईँले लगाएर हिँडेको टिकाले भट्टीमा बस्दाखेरि ए मेरो टिका र टुप्पी भनेर तपाईँलाई अलिकति भट्टीमा बस्न डर बनाउँछ। र डरले के हुन्छ भन्दाखेरि भ्रष्टाचार निवारण हुन्छ। जहाँ डर हुँदैन नि त्यो हुन्छ।
अब यही डर निवारण गर्नको लागि नेपालका लागि नेपालीले एउटा यस्तो काम गरिदियोस् जहाँ एउटा ग्रुप खडा होस्, जसलाई हामी चाहिँ एउटा टास्क फोर्स भने जस्तै एउटा चाहिँ ग्रुप तयार गरौँ, जहाँ भ्रष्टाचारको गन्ध पाइन्छ त्यहाँ गएर सक्नु पऱ्यो भनेदेखि ज्ञानेन्द्र शाहीलाई पुलिसले हिरासतमा पिटेजी गरेर भ्रष्टाचारीलाई इन the field पिटौँ, होइन होइन नपिटौँ माया गऱ्यौँ भने पनि तिनको चरित्र उल्लङ्घन भएको छ। त्यसले मात्रै सम्भव छ, अरूले सम्भवै छैन यो देशमा। मेरो त यो अलिकति के होइन कडा पनि स्वभाव है, अब ठोकिहाल्नुपर्छ भन्ने, किनभने मैले देखिसकेको छु, भोगिसकेको छु। मैले पिटेँ अब यातायात व्यवसायीहरूले, म यातायातमा चाहिँ घुस लिएको उ गर्न गएको बिचरा त सेडाइलाई गोलीले हिर्काएर चाहिँ रडले हिर्काएर खत्तम बनाइदियो। हजुर मैले घुस खाएको छैन हजुर भन्दै थिएँ, मेरो अगाडि म लेख्दै थिएँ, पछाडिबाट आएर मलाई पिट्यो एउटाले व्यवसायीले। अब त्यो व्यवसायी नै भ्रष्टाचारी छन्, मलाई पिट्यो, मलाई पिट्ने बित्तिकै अनि उता सुरु भयो। त्यस्तो
एकपल्ट सेडाई भन्ने उपसचिवको सचिव गोली लगायो पोखरामा सिन्डिकेट अन्त्य गर्न।
सिन्डिकेट
कहिलेको घटना हो?
त्यो घटना मैले पुरै स्टडी गरेको थिएँ।
यो 64
64 सालको सिन्डिकेट अन्त्य गर्छु भन्दाखेरि एउटा उपसचिवले गोली पनि हानेको आएको छैन।
कस्तो रडले हान बिचरा अझै पनि सुतिरहेको होला, मरेको त छैन तर सुतिरहेको होला। यो के यसको भित्र बस्यो भनेदेखि मान्छेले बाँकी नै राख्दैन, सिद्ध्याइदिइहाल्छ। मैले त पिटाइ त यदि खाएँ भन्ने कुरो साबित भयो कि पुलिसले पनि मलाई नै पिट्ने, व्यवसायीले नै मलाई नै पिट्ने, जुन व्यवसाय अब त्यहाँ कसले त्यसमा को पस्छ भने पस्नै सकिँदैन नि त।
सबै दुश्मन।
भएर अब धेरै बोल्यो
अब प्रेस मिट गर्ने हो सर, साथीहरूले प्रेस मिट।
अब अरूको यसो सियर एउटा बाँड्ने भने मैले भन्न रोकेँ, अनुमति पाउँछु भने सानो कुरा भन्ने थिएँ, फेरि मैले आफै बन्द गरेँ।
अनि
एक मिनट के हो भन्दा नि, म भ्रष्टाचारको एक्लै विरोध गर्दै हिँड्थेँ, अब म भ्रष्टाचार जसले जति गर्नु म छोडिदिन्छु भनेर हिँडेँ।
भन्नु न।
मैले त्यसको उनी गर्ने किन त्यो छोडेँ भन्नुहुन्छ भने एकताल हाम्रो यो 6 नम्बर टुरिज्म वडाको एउटा इन्सपेक्टरले 50,000 घुस खाएछ, मैले फिर्ता गराइदिएँ। अब कसरी फिर्ता गराइदिएँ भन्नुहुन्छ भने तपाईँलाई यो एउटा भ्रष्टाचारमा जाँदा फिर्ता गराए बाबत मैले के पाएँ त्यो पनि भन्छु तपाईँलाई। आयो फिर्ता गरायो, एउटा जाँडखानी भट्टीमा सँगै गएर छन्, दुईवटा सिआइडी पुलिसहरू रहेछन्, एउटा अर्को रहेछ, उनीहरू 3-4 जना रहेछन्, यसरी फिट भएर छन्, यसरी घुँडाले ठोकिएछ।
ए
ए गधा हराम असली शब्द भएर मलाई के अरे किन छोइस के बोलिस् फेरि भन् भनेछ, तेरो बाउ भनेछ। त्यसरी नै अनि लडाइँमा त जो बोली उसले ठोक्ने, त्यो केटाले ज्याम्के ज्याम्के त पुलिसलाई ठोकिदिएछ। हेर्नुहोस्, जकेट सकेट च्यातेर फ्याँकिदिएछ। भोलिपल्ट आएर खोज्दै आएर चाहिँ उसको दाइको मोटरसाइकल लिएर गएछ, दसैँको बेलाभन्दा अलि अगाडि थियो, मेरो छरछिमेकी हैरान भएछन्, सकिनँ अङ्कल भन्दै म कहाँ आयो, वकिलको नाताले आयो। ल पखन त जा भन्दा भन्दै गएपछि हुन्छ हुन्छ वकिल साहब भनेर लास्टमा गएपछि के भन्यो भने हाम्रो काममा किन इन्टरफियर गरेको वकिल साहब तपाईँले भने, तपाईँले कानुन बमोजिम काम गर्नुहोस्, अरू मैले केही भनेको छैन, मैले त्यति भने, म गर्दैन जानुहोस्, जे सक्नुहुन्छ त्यही गर्नुहोस् भनेपछि तपाईँले गर्नुहुन्न होइन भनेपछि त्यहाँको डिआइजी कहाँ गएँ, तपाईँको इन्सपेक्टरले यति घुस खायो, तपाईँ कारबाही गर्नुहुन्छ भने मैले निवेदन लिएर आएको छु यसको, तपाईँले गर्नुहुन्न भने फेरि म आइजिपी कहाँ कहाँ जानु, गृहमन्त्रीसँग जान्छु भनेपछि उसले तत्काल डिएसपी आइज त्यसको त्यो 50,000 फिर्ता दिने भन्थ्यो। उहाँले त्यो सत्य हो भनेर उसलाई सोध्यो, हो भनेपछि ल जानुहोस् त्यति भन्यो। त्यति बोली बस उसले बस आएछन्, लिएर आएर मैले गेटमा लगाएर छोडिदिएँ स्कुटरमा। अनि गएछन् आएछन्, पैसै रहन्छ फेरि अन्त राखेर बेलुका 5 बजी आउनुहोस् भन्यो, तँलाई तारिक लिन आउने, मैले दिएको पैसा घुस भनेपछि बेलुका ल्याएर चाहिँ दिनु गएछ, होइन साँची राखेर दिनुपर्छ भनेर चाहिँ नि मलाई बोलायो, फेरि मलाई साँची राखेर लिएर त्यसो म आउने भनेर म गइनँ। अनि एउटा चिनेको सही थियो, मलाई 5 चोटि चाहिँ नि फोन गऱ्यो, भिन्दा भिन्दै गरेपछि कसले भनेपछि त्यो चाहिँ आउनुहोस् न यार तपाईँको नजिकै छ, के भएर तपाईँले के गर्नु पर्दैन भनेपछि मेरै अगाडि फिर्ता दियो। फिर्ता दिएपछि त्यसको रिजल्ट के भयो भन्नुहुन्छ भने त्यो डिआइजी सर आएपछि त मलाई पुर्जी काटेर लगेर थुनेर राख्यो। हेर्नुहोस्, बुझ्नुभयो त, अब मलाई पुर्जी कोही छैन, मैले के गरेँ भनेपछि त मैले के गरेँ त केही पनि गराइन्छु, मेरो गल्ती त गरेर डिआइजी सरुवा भएर छ, त्यो डिआइजी सरुवा भएपछि मलाई पुर्जी काटिहाल्यो, ल थुनिहाल्यो है, ल राख्यो। अनि आएपछि मैले नै संयन्त्र प्रयोग गरेँ, गरे पछाडि ल ठिक छ तैँले भनेपछि सकिस् भने यो देश पावरको पनि हो, हेर्नुहोस् हेर्नु होला। गरेपछि मैले केही वकिल साथीहरूलाई गर्दा गर्दै अब अरू बार सर उहाँले वकिल साथीले थाहा पाउनु भएन, त्यहाँबाट बारले एउटा मलाई त्यो बेला सहयोगै गरिदियो। अनि मानव त हुँदै हुँदै आइजिपी कहाँ पुगिसकेपछि मुद्दा फिर्ता लियो, आजको भोलि 24 घन्टातिर पछि मुद्दा फिर्ता लियो, म्याद थप म्याद आउँदैन, मुद्दा फिर्ता बसिदियो। तैँले मलाई थुन्न सकिस् भने मैले त्यही फेरि पावरकै देश हो के अरे, अनि त्यसलाई सरुवा गर्ने इन्सपेक्टरले सिद्धि गएको कुरो, जा त यहाँ यो काशीमा बस्न लायकै छैनस् र त्यहाँ गरिस् भने मलाई म आएँ भने त्यहाँदेखि त म भ्रष्टाचारको विरुद्धमा किन न्यु खोज्दै हिँडेँ गरिदिने थिइनँ।
अब फेरि यस्तै यस्तै साथीहरूको रहेछन्, अब बलै पाइन्छ भने त किन नगर्ने? अब भ्रष्टाचारीहरूलाई कारबाही ठोक्ने हो, ठोक्ने हो भन्ने।
ओके सर,
भ्रष्टाचारको कस्तो दुरुपयोग यस्तो छ हेर्नुहोस्।
होइन, अचम्म के रहेछ भने दाजु, तपाईँ भ्रष्टाचारको विरुद्ध गर्नुहोस्, काङ्ग्रेसभित्रका पनि मान्छे तपाईँका दुश्मन, एमाले भित्रका पनि दुश्मन, राप्रपाभित्रका पनि दुश्मन, राजावादीभित्रका पनि दुश्मन, कहाँ कहाँ दुनियाँ सङ्गठन दुश्मन भएर हुँदा हुँदा आफ्ना काका पनि दुश्मन पर्दो रहेछन् क्या।
यस्तो ज्वरो छ, फिर्ता गराइदिने सकिनु।
यो कमन डिजिज रहेछ क्या हजुरको यो। बडा यो।
अनि अधिकारको दुरुपयोग कस्तो छ भने तपाईँको एउटा मेरो सालोले कतै एउटा चाहिँ महिलासँग सम्पर्क भएको छ, उसले लिएर आएर हालिदियो मलाई सर्ने बनाउँदा पुलिसमा हालिदिइसकेपछि पुलिसमा केस छ, मलाई बोलायो गएँ।
ए नारायण सर, अब प्रेस मिट गर्ने हाम्रो त सर हुन्छ, हजुरको त्यो कुरा छैन नि, हजुर गर्नु
साँझ पखको बेला भयो, छोरे साँझ पखको बेला थियो है, साँझ पखको बेलामा अनि त्यहाँ गएर त्यो उसलाई ए त्यो केटालाई बोलाएर लिएर आइज भनेर पुलिसमा गयो।
नखिच सलमान लाइभ नहाल।
केटा गएपछि अनि के हो चामनलाई चाहिँ यसो गर्दै के हो यो अर्का छोरी बिगार्ने बट लिएर पैसा दे, मेरो चाहिँ 70,000 रुपियाँ दे। अनि होइन हजुर म त यस्तो यस्तो भन्यो। अनि एउटा मान्छेलाई फोन हानियो उसको साथीलाई, त्यो चाहिँ कुरा यसो यसो हुँदो रहेछ, मागेको छन् के गर्ने हो भनेर भनेपछि ए त्यसो नभन, यो केटी पक्षकाले भनेका होला नि, तिम्रो मान्छे हो भनेदेखि अब पैसा नदिकन कुरो मिलाउनु पर्ला भनेर भनेको। कसरी मिलाउनु?